Hello guys, welcome back to गाउँघर भ्लग्समा। आज पनि हजुरमा चाहिँ भ्लग लिएर आएको छु गाइस होइन। आज चाहिँ जङ्गलतिर जाँदैछु गाइस। यहाँ हाम्रो गाउँमा बहिनीको बिहे छ गाइस। बहिनीमा हाम्रो गाउँघरमा चाहिँ चलन छ गाइस है, पालो पालो सहयोग गर्ने। दाउरा खोज्नको लागि जाँदैछ रक्सी पार्नलाई। यहाँ अगाडि ग्याङ छ, दाउरा खोज्ने ग्याङहरू चाहिँ यता छन्। म पनि भाँचिदिने, रुखको झार दिने गरिदिने काममा चाहिँ आएको छु। यो चाहिँ हाम्रो जङ्गल बाटो हो, यो बाटो खनेको पहिले। अनि यो जङ्गल, हामी चाहिँ अब जङ्गल पुग्नलाई।
सुकेको।
यो झारिदिउँ न।
कहाँ?
मलाई अनि हामी तिनजना मात्रै कहाँ जानु त?
दाइले झारिदिन्छ अरे क्या रुखको।
कुन चाहिँ?
ऊ हेर्नु त, उता। उयो, ऊ।
मलाई यही काट्ने हो म त।
ल।
हजुर।
ल गाइस होइन, दाउरा चाहिँ भेट्यो यिनीहरूले।
काट्ने ठुलो खुर्पाले त ढल्छ पो।
हँ? झर्छ, झर्छ।
यसरी गर्ने, मजाले काट्ने अनि। उठ्दैन अहिले मलाई त्यहाँ।
यो रोडमा गेट चाहिँ रोडमा फाल्ने अनि।
हाम्रो चलन चल्तीमा चाहिँ गाइस होइन, आलो पालो चाहिँ अब गर्न पर्छ, सहयोग पनि गर्न पर्थ्यो गाइस है। सहयोग चाहिँ हामीले गरेनौँ किनकि हामीसँग अलिकति औकात छैन। यो खडेरी जाडो मौसममा पैसा सिद्धिरहेको छ गाउँघरमा। दाउरा खोज्दा चाहिँ हाम्रो यहाँ बुहारी, यो बुढी, यो सुड्डी बुढी, यो बुहारी।
साथीहरूले
माथि छ। ओ, यता आइज, कता? लोभले दियो त यता, कहाँ मारेको छ? गाइस होइन, हामी चाहिँ अब लाग्दैछौँ जङ्गलतर्फ। के? ल, गाइस चाहिँ नि जङ्गलको छेउछाउ चाहिँ आइपुग्यो। अब यतातिर खोजिन्छ कि के गर्छ है, पायो भने त्यतातिर काट्छौँ हामीले। ओ, दाउरा कता खोज्ने हो? कता हो दाजु? कता हो? ए, बिरामी? ए, कहीँ खरे कि? ल। यो चाहिँ हाम्रो गाउँको भन्दा माथि यो जङ्गलको चाहिँ बाटो, क्याटल पनि हिँड्ने बाटो हो गाइस। यो चाहिँ खासै हिँड्दैन, अर्को बाटो छ। त्यही भएर हिँडेर चाहिँ मान्छेहरू हिँड्छन् अहिले पनि। ओइ, मुच्छस्? घाँस कता खा? दाउरा कता खोज्ने हो? यतै हो?
अलि बिस्तारै चढ्नु है।
कहाँ गयो? म त रुखमा चढ्नु डर लाग्दो रहेछ।
अनि यस्तो मान्छेले अनि किन जङ्गल आएको त?
हँ?
अनि यस्तो डराउने मान्छे नि अनि आउँछ त जङ्गल? ओए, त उहाँ दाउरा काट्न आइज नि सजिना। उहाँ दाउरा काट्न आइज। आइज छ ठिकै।
ठाउँ छैन भने त्यहाँ?
छै छ। सानो हो कि पागल नि? ऊ काट्न पर्छ भन्दैछु। सिधै ह। रुखमा होइन, भुइँमा। यहाँ आइज न, कहाँ भन्दै बस्छु ते। उ यहाँनिर ह के?
खै सक्दैन पो।
यहाँ तपाईँ त ओर्लिनुहोस् भाइ।
हँ?
ओर्लिनु।
ए, बसेर काट्ने ठाउँ छैन छ?
त्यत्रो छ त ऊ ती। हङ्के।
म त सक्दैन।
यस्तो डराउने मान्छे नि अनि रुखमा चढ्दै दाउरा काट्नु पर्ने आउँछ।
बाबुरे, सिना।
हजुर।
अलि लाम लाम के अरे अन्जी? यो
घाँस हुन्छ र यो?
कस्तो राम्रो छ कुकुर।
यसको नाम के हो? कुकुर दाइनो। बाटोमा बोकेर थुपार तिमीहरू गेडेर आइज यहाँ। ल फाइनली गाइज हामीले चाहिँ अब दाउरा चाहिँ यहीँ काटेर लान्छौँ है। हामीले भेटायौँ यो चिलाउनेको र सालको पनि रहेछ। ए
यहाँबाट कसेर
हेर्न सक्नुहुन्छ यो चिलाउनेको चाहिँ कहिलेदेखि मर्या, मान्छेहरूले टन्नै काटेर लगाएर रहेछ। हाम्रो श्रीमतीहरूले चाहिँ बुहारी र बुढीले चाहिँ काट्छ अब।
बुहारी भने बुहारी र बुढी भन्ने नि फेरि हाम्रो श्रीमतीहरू
श्रीमतीहरू भनेर चाहिँ मिस्टेक भएको है।
सबै बुढी परिहाल्यो नि।
सालको पात ल्याउँदा सानो एउटा
कसले भचाउँदै यो तिहारी होला, यो त तिहारीको रहेछ।
बोल्दैन,
तिहारीको झन् बोल्छ।
पियार झन् खतरा बोल्छ हो।
लकेन भने
बुहारी दाउरा गेड्न मजा आइरहेछ अरे बुहारीलाई। बुहारी यता हेर न एकताल।
सादा उठ्छ।
छोटै थुतुने कान्छा, ए कान्छा दाइसँग आउनुपर्छ नि त, अनि मसँग बस्न आउनु ला हो। ल आइज आइज, यसले आइज कान्छा आइज
मलाई त्यस्तै यत्रोबाट काट्न लाएर काट्छु पो रहेछ डल्लै।
बस्नु।
दाउरै भेटाएन नि आएको मैले।
माथि
आइज यहाँ टन्नै छ दाउरा। खुर्पा लिएर आइज त, खुर्पा लेके म गेडिदिन्छु।
खान्छ।
लागिहाल्छ नि एकछिनमा उ गऱ्यो भने त बिस्तारै उठ्यो। दिदीलाई अब अलिकति मसँग काटेर दियो भने खालि पुगिहाल्छ। धेरै पर्दैन, पर्दैन। अँ, बोक्छ छैन र मान्छेलाई मैले बोक्छ पुग्यो त। म त कतिचोटि लडेर पछाडि पछाडि आएर गेडा ऊ अन्जिला यहाँ तलबाट जा, मलाई काट एक बारी एक मुठा काट्दै मलाई पनि सालको स्याउ नि सानो कालो कालो झ्याप्प झ्याप्प तिम्रो पाउ सजिलो लागि त्यो सानो त गेडो मिल्दैन दिँदैन। अब तपाईँलाई भेटिने। हेलो गाइस, यता चाहिँ दिदी दाउरा काटिरहेको छ। यता दुईजना एक हात दाउरा काट्दैछन्। दाउरा काट्न मजा आहा दाइ?
एकदम इन्ट्रेस्टिङ लागेको छ।
इन्ट्रेस्टिङ। जन्मेदेखि फर्स्टचोटि काट्नु भयो कि तपाईँले?
होइन नि, धेरैचोटि काट्यो नि दाउरा त।
अँ, त्यो कुरो फुस्किन्छ है। अहिले क्या पार मिटर होला भने छैन। इन्ट्रेस्टिङ ध्यान फेरि पालक दाइले ल हस्पिटल जाऊ, पैसा कहाँ छ फेरि हस्पिटल जानलाई कुद्नु नभए बसिरहेको छ। दिदी, ओ दिदी, दाउरा काट्न मजा आहा कि? दिदी चाहिँ हेर्नुहोस् गाइस, ऊ त्यहाँभित्र छ।
मेरो दिदी
मेरो दिदी जेठानी दिदी चाहिँ उहाँभित्र हुनुहुन्छ, दाउरा काट्दै हुनुहुन्छ झाडीभित्र। यता दाई, मैले चाहिँ गाइस दाईले चाहिँ दाउरा काट्नु भएको चाहिँ पहिलोचोटि देख्दैछु है।
धुरामा यो जङ्गल कति हिँड्यो हिँड्यो हामी, त्यही जङ्गलमा जिन्दगी बिताएको हामीले आधा जिन्दगी गइसक्यो। तिमी गोर्खाको भएर नदेखा हो क्या?
होला।
मैले त देखाएको थिएन, जन्मेदेखि बाबाले दाउरा काटेको छ।
ए आमा,
ल भनिदेऊ त छोरी, बाबाले जन्मेदेखि दाउरा काटेको थियो काटेको थिएन?
काटेको थिइनँ मैले देखेको।
बहिनीले पनि देखेको थिएन रे, छोरीले पनि देखेको थिएन रे।
तिमीहरू देख्ने काट्नुपर्छ त,
जङ्गल आहा भनेर कहिले सुनेन है। धेरै नकाट्नु है दिदी, दाउरा बोक्नु नसक्ला फेरि।
म त सम्झिने हो।
हाम्रो चाहिँ गाड पनि हाम्रो गाड सँगसँगै छ है, सँगै जता जता हामी हिँडेको छ त्यतै हिँडिरहेको छ त्यो पनि। त्यो चाहिँ हाम्रो घरको कुकुर हो।
भाँचिसक्यो होइन
अब कति हुन्छ एक टुक्रा, दुई टुक्रा, 4-5 टुक्रा हुन्छ अझै।
भात लाग्यो यो भात झन् त।
यो नि सिधा थियो यी दाउरा त अब पुगिहाल्छ, भारी बोक्नु पनि सक्दैन धेरै काट्यो भने। तर यो दाउरा हल्का हल्का छ, अन्जिला बोक्नु सक्यो भने त, बोक्यो भने त। त्यो ओडारमा बेला बेलामा बाघ आएर बस्छ त्यो ओडारमा। हेर्नुहोस् गाइस, अहिले म हजुरहरूलाई देखाउन लान्छु।
के छ त्यहाँ?
ढुङ्गाको मुनि चाहिँ एउटा ओडार छ।
तिमी आफै फर्केर गर न, स्टप गर न। हात रातो भयो।
पानी ल्याउने
पानी त त्यहाँ खोज्दै खोज्दै ऊ तल जानुपर्छ।
ल्याइदिनु त
ऊ तल जानुपर्छ टाढा पो, ऊ तल
ऊ तल
दाउरा काटेर ल्याइदिनु। यत्रो दाउरा गेटेर
तल हो कि त्यो तल कावर छ नि त्यो
तिमीहरूले गेडा यो भऱ्यो भने पनि भ्याउँथ्यो नि यो गेडेर।
हाम्रो खानेपानी ट्याङ्कीको
खानपान ट्याङ्की भन्दा हल्का माथिसम्म पुग्नुपर्छ नि।
होइन, खानेपानी ट्याङ्की पुग्नुपर्छ
ए अनि त्यही त हो नि पानी भएको
तिमीहरूले गेडा भ्याउँथ्यो,
भ्याइहाल्थ्यो नि। हेर्नुहोस् न गाइस, दाइले ध्वास लगाएको।
नाटक गर्छ
दिदीले त आफूलाई त पुऱ्याइसक्यो भयो, अब दिदीलाई चाहिँदैन यो पछि गेडेको।
पर्दैन क्या हो।
ऊ त्यहाँ बसिने यति खुसीको दिदीले।
हामीलाई।
यहाँ थुप्रो गेट चाहिँ को त।
ए एउटा गेड्नु पर्दैन भयो नि।
मैले तपाईँलाई चप्पल
ल अब शनिबार चाहिँ हामी घरको हाम्रो परिवार यहाँ दाउरा गेडा है, म बोन्चो ल्याउँछु, गेडिदिन्छु, तिमीहरूले बोक है।
ल
आफ्नो घर जाने
ए सैना म मात्रै नि समीक्षा
म नि आइहाल्छ नि, मलाई त एक बारी भए नि पुग्छ जाडो महिनामा यसो बाख्रालाई कुरो पकाएर
मलाई नि एक भारी।
ल भयो भनेर आउने हो।
दिनलाई।
ल सही
अनि हजुरहरूको माझमा चाहिँ त्यही आइफोनद्वारा चाहिँ हामी चाहिँ दामी दामी भ्लग हाल्नेछौँ।
दिने मान्छे को होला कुनै कि
अब दिने मान्छे होला नि ठाउँ ठाउँमा,
भयो पुग्छ पुग्छ। तिमीहरू कति छ माथि दाउरा?
मेरो उहाँ यति छ, यति हो।
माथि त माथि छैन त
माथि छैन को माथि त दुईटा हो।
माथि हाम्रो दुई दुई दुईटा
दुई तिनवटा दुई तिनवटा ह।
धेरै त पुग्छ पर्न
मेरो चाहिँ यति नै छ माथि।
पुग्दैन, गेदैन।
अनि पुग्छ त पुग्छ हुन्छ। कति छ त्यहाँ? त्यो कति त्यहाँ?
पो
मम्मीलाई
ल अब बन्द गरिदिन्छु।
अन्जना ढकाउनु जानु छैन। अन्जना ढकाउनु त्यो पनि नबनाएर भए मेरो काटेर फालिदिन्छु बरु त्यो पनि। अनि त्यो पनि नबनाएर भए नि त्यही पट्टि घरसम्म।
तैँले खुर्पा त पुग्यो होला नि फेरि।
मेरो खुर्पा त बोकेको खुर्पा त बोकेको छ क्या अहिले त।
खुर्पा त पठाइसकेको छु त्यहाँ। कसले मेरो खुर्पा उ त्यहाँ उपाला दाइले रहेछ,
मेरो चाहिँ बोकेको भन्दा चाहिँ म कुनै आएको के
ल्याइदिने है बाला दाइले। नदेखाउने कि
बोक्दै ल हिँड सही त के रे
बाटो देखाउने अरूलाई आउँछ
यो घाँस त हो बाबाले भिराउँछ हो।
पर्दैन त्यस्तो घाँस जा अब।
बाबाले घाँस बोक्दैन रे, रिसाएर पो म लिएर आउँदा आउनु त। माथि कुकुर दाइले नि त ऊ मान्छे कुकुर दाइले
त्यो माथिको चाहिँ बोकिदिउँला।
पानी माथि चाबी त हो नि पनि।
अनि त्यो माथितिर खोजिराख्नु त जा अहिले भारी हालेको।
भारी हाल्नु ठिक्क हुन्छ अहिले त त्यो खोजेर।
कुकुर खालि तैँले कुन मोबाइल खान्थ्यो?
माथि पुग्दा नपुग्दै बारी
फाइनली गाइज हामी चाहिँ रोडमा आइपुग्यौँ होइन, रोडमा आइपुग्नु लाग्यौँ। भारी चाहिँ तलबाट ल्याउँदैछ, यहाँ देख्नुभयो होला। म चाहिँ दाउरा कुट्काइदिएर तानिदिएँ उकालोमा। ठाडो बाटो छ नि त यहाँ, एउटा बाटो तानिदिनु पर्ने है। यस्तो घिस्रिने बाटो छ है गाइज यो, हेर्नु यो गेगर माटो, यो कस्तो खालको ढुङ्गा हुन्छ, बोसे ढुङ्गाको मसिनो ब्रेकर ढुङ्गाहरू छ कि, त्यही भएर हाम्रो जङ्गल चाहिँ श्री सत्यदेवी सामुदायिक वन उपभोक्ता भन्ने जङ्गलको नाम हो गाइज। अब चाहिँ हामी रोडमा आइपुग्यौँ। रोडमा अब एकछिन भारी हाल्छौँ अनि लाग्छौँ है। घरसम्मको चाहिँ भ्युज रे घरसम्म भ्लग चाहिँ ल्याउनु छु गाइस, यो दाउरावाला घरसम्म, बहिनी घरसम्म। त्यही मङ्सिरको 25 गते चाहिँ ठुलो टुलपक डुलडुङ गर्छ अरे गाइज होइन बहिनीले।
खुर्पा ल्याउने
त्यो ल गाइज एकछिन विश्राम गर्नु पर्यो गाइज होइन। अब चाहिँ दाउरा भारी हाल्नलाई तयारी हो।
म त एउटा
बुहारी
तेरी आङमा घुर्ने भइहाल्यो नि।
बुहारी भारी हाल्न तयारी हो अब।
कति हो? के
दाउरा कसलाई रे?
हामीलाई
बिहेमा होइन र बहिनीको
के भन सेमा म त उयो बाला जाकेट साप्ने हो।
दिन्छ
तपाईँ त्यतिकै हेर्नु न, त्यहाँ तल गएपछि दिइहाल्छ नि।
त्यत्तिकै। यहाँ चाहिँ एउटा भारी हालिसकेको छ, यहाँ बहिनीले पनि भारी हाल्दैछ।
आङमा मात्रै साप्नलाई
अब हामी खासै टाइम लाग्दैन है पुग्न है। कति मिनट?
यहाँबाट नदेऊ।
म झुकेको नि यहाँबाट
10 मिनट लाग्छ होला यहाँबाट घर पुग्ने।
10 मिनट चाहिँ हामी त्यो दाउरा भएको घरमा चाहिँ बहिनीको घरमा चाहिँ पुगिहाल्छौँ होइन।
10 मिनट पनि लाग्दैन।
10 मिनट लाग्दैन, लाग्दैन है, लाग्दैन।
लागिहाल्छ नि 10 मिनट त।
लाग्छ, भारी बोकेर दुख्नु त्यस्तो कहाँ लाग्छ?
ओह्रालोमा जस्तो गरेर घर हो।
म सक्दैन। ल नसके पनि ऊ त्यो चिल्लो डाँडाबाट चाहिँ 10 मिनटमा पुग्थ्यो होइन।
चिल्लो डाँडाबाट उयो चिल्लो डाँडा
मेरो ज्याकेट चाहिँ स्याक्सु भन्दो रहेछ
होइन के साप्छु म, कहाँ आउँछ कि हाल्छ नि, केही हुन्न के।
ठिक ठिकै म त।
त्यसो भए पुग्नु परिहाल्छ, म चाहिँ काटिहाल्छु अहिले झन्। अनि के हुन्छ र कपडालाई चाहिँ
त्यो दुलो पर्दैन, पुरानो हुँदैन।
हुन्छ, त्यस्तो त अब पुरानो भइसकेको जाके पनि होइन
मैले पर्नलाई छिटो हाल भारी
कसलाई
बोक्नु पर्ने के हो
कस्तो राम्रो छ साथी, भित्र क्या छ त कसले मागे जस्तै
के हो?
they सरकारलाई छोडिदियो भने जस्तो। हेत्तेरी दादा काट्नु बनेको
म त यो लानु म यत्रो बडा खै के जान्छु हाल्नु क्या हो कि मेरो दाउरा त त्यो दाउरा
के मोर जस्तो क्या अब त्यो दाउरा कहाँ लगेको मैले
मैले आधा आधा तिनवटा।
बोक्यो आधा, त्यहीँबाट त्यही बाटोमा एकछिन ल्याइदिनु ल्याइदिनु म क्या भएर पानी हालेर
तिनवटा तिनवटा।
ल है त, ल ल ल ल त यो एउटा ल
धेरै भयो होला। धेरै भयो होला भाइ।
मलाई पुगिहाल्छ जसरी बाङ्गे त हुन्थ्यो तिम्रो अहिले बोक्दैन
जुन भयो नि दाउरा के तिमीहरू फटा
के चाहिने त उसलाई। अनि
नाटक
हेर्नुहोस् न तँलाई त नाटक रे
नौटङ्की गरे कोटी पारेर
बाबाको त चटक चटक।
तेरो चाहिँ चटक्ने दाउरा गेडिन्छ बोक भने नमान्ने अल्छीले
बोके खाते यत्रो है सजिना बोकेन।
बोक्यो।
योभन्दा धेरै बोक्ने, योभन्दा धेरै बोकिदियो भने धेरै जान्छ।
यो बारी नि त्यो हालेको यसले यही बोक्न लागेको थियो लाजै मर्दो है।
के हुन्छ त?
यो त अल्छी काम कैजल घाम भने जस्तो यत्रो कोही बारी छैन यसले।
जसले भयो नि उसले
यो यत्रो मान्छेहरू बाघले खाएर मान्छेले ए 5वटा छ यहाँ, उ त्यो छ, यसले 6वटा भयो, उ यति छ्या। यो त अल्छी रहेछ यिनीहरू त।
के छ नि तपाईँहरू त यति नै बोके छैन के कराएर
यो गेड्दा चाहिँ कसले हात फकाउने गरी गेड्दा
यो दाउरा मैले घर लानु पाएँ भए मेरो 11 महिना जान्थ्यो बाटोमा।
मैले
अझ गेडिन्छु भने नमान्ने, ए पुग्छ बुवा पुग्छ।
तपाईँ चाहिँ अल्छी
अनि भन्नुहोस्
बनाइदिनु बारे हो के यहाँसम्म आउँछ एकचोटि झऱ्यो के
नभए देख्दै अब म कसम लागेको।
यहाँ आउनु एकछिन।
सक्दैन हामीले।
तिमीहरूको काम छ
ए दिनु ल, यता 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 साइडमा त खाली छ।
ल मिलाउ त।
तिमीलाई धेरै भएछ दाउरा उति छैन मसँग।
हेर्नुहोस् न नि, मैले तलबाट कति नै ल्याएर मुढा तपाईँले गेटिदिएको मैले 3टा कि 4टा चाहिँ ल्याएँ नि तपाईँ आफू।
सबै मिस गरेर बोकेको छ कि मैले गेड्दै कि ती 4जनाले है।
मैले तपाईँले गेरेको जम्मा तिनवटा भन्दा बोकेको छैन।
मैले
जतिवटा भयो भने बोकेको छैन, 3टा भने थोरै हो। कति बेर लाग्थ्यो गेड्न?
जम्मा तिनवटा छ।
छिटो आइज, कति बेर लाग्यो? म त बोक्नु मिल्दैन नि, त्यो दाउरा माथि हाल
कसो मिल्दैन? अँ आउँछ सक्छ मैले बोल्छ न।
भन्दा
यहाँ
त्यही सापेर बोक्ने हो क्या घर लाने बेलामा के को?
उनीहरूले लैजान्छ कि उनीहरूले बोक्नु हाम्रो बाबा बोक्नु।
अनि बोक्छ म त सम्झिने हो, नाटक नगर दाउरा।
होइन आफू बोक्नु चाहिँ पाक बोक्ने आउँछ, हामीलाई मात्रै बोक्छ।
ए सापेर बोक, सापेर हुन्छ।
अँ कहाँ यत्रो साथ छ त। ल म यहाँ
सोध्दैन भने त मैले जाने भने होइन, के जान्दैन भने त कसरी गर्छ त?
सोधेन भने
सम्झिने हो ड्यु तिमीहरूलाई।
देखाइ नदेखा आफै लाग्दैन।
हामीले त पाइहाल्छ अरे दारुवाला रे त्यहाँ त, अन्नको दारू
खाँदैन मैले खाने आज एक गिलास।
सम्झिने।
ल साह्रै ल
तैँले खायो भने त्यहाँ कन्सर्टमा आउँछ।
ओहो मेरो त धेरै भएछ।
ल भाउजू यहाँ आउनु न, के अरे कति
तैँले रस खान थाल्यो भने कन्सर्टमा आउँछ, कन्सर्टमा।
म सक्दैन कसम त यहाँ मान्छेको दादाले
सुन्यो सुन्यो कि? रस खायो भने कन्सर्टमा आउँछ तेरो।
के खान्छ म खान्छ क्या झन्
थाहा छ मलाई, देखाउँछ छैन भनेर।
म त मलाई लाता लाग्यो क्या भने
हेर त्यहाँ हँसाएको नि। ल त लाग्यो भने यस्तो गरेर
कसले खिच्नु बनाउँछ तँलाई
चाइपा।
यत्रो डोरी
कसले जङ्गाएर कसले तँलाई बाँधिन्छ डोरी?
तिमी यो टुप्पा कसो, म चाकसु।
क्या त्यो टुप्पा आउने यो चाहिँ होइन।
त्यो चाकु के कहाँ यो माथि गर्छु त यो फेरि
ल आउनुहोस्
यहाँबाट उठाउने कि त्यहाँबाट उठाउने?
यसरी उठाउने,
ऊ चाहिँ
उताबाट उठाउने हुन्छ नि।
यो मुनि भइहाल्छ नि, राम्रो हुन्छ पर्दैन।
पर्दैन हो, यो राम्रो हुन्छ मुनि भएको।
कस्तो होला कि?
ल म्याम भयो, यतै बस्न आउनु, यतै बस्न आउनु।
ल ल ल खस।
म सक्दैन त्यति समाइदिनु, म त कसम तपाईँ। यो के भन्छ?
धेरै अल्छिने काम नगर।
अल्छीको काम कहिले चलाउँछ?
अलि ठुलो बाटो
तल पुग्यो हुन्छ कि घर पुग्यो हुन्छ।
लाताले हान्नु भन्छु ल। ल ल अझै
एउटा जाब एउटा डोरीले नि धान्छ त्यो थाकलले। ऊ फेरि आफै बोक्नेपट्टि चाहिँ अब डोरी बाँध्दो रहेछ नि, घोच्दैन त्यो उसले ढाडमा।
यो बोक्नुपट्टि होइन, यो त
म त भात नखाएर आएर त मान्छे तरकारी त पानी ल्याएर छ आमाले मिठो छ भन्दै
दिदी
कान्छी भाउजू के भन्न।
मलाई त
दिदी भन्छ।
अहिले गाई चाहिँ हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्यौँ है।
बोक्न सिधा बोकेको छैन रहेछ,
धकालिदिनु भयो।
तर डाटा नगर अहिले फेरि
ल ल ल, कति गरौँ भयो यहाँ?
सजना यो चप्पल घर पुग्छ?
किन त मलाई यो चप्पल दिनु त,
पुगिहाल्छ नि।
पुग्छ, त्यो त एक महिनासम्म लाउनु पुग्छ।
चप्पल दिन्न भने यहाँ चप्पल।
ल जाइहाल्छ नि। धकालिदिनु न भाउजू।
आबी कति गरौँ म बाटोमा आबी
यता एकपल्ट यता सामान त यता झल्किनु।
ल
म त अझै मेरो खुट्टामा त्यो त्यो काम त त्यो
यसो गर्नु त।
त्यो कामै हो।
सानो हात दिनु त।
त्यो त्यो पो हो।
कति गरौँ के यो भाइ त हो हुन्छ जस्तो
ल जाउँ ल,
ल ल
उचालिदिनु पर्ने तँलाई नि।
मलाई त खै उतार्नु पर्छ कि बोक्नु आउँदैन।
खुर्पा झर्दैन होला है दिदी?
खै त हाम्रो खुर्पा है।
धकाल्दै उठाउनु
ल
कसो ल छोड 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 अब
छोडिदेऊ भयो तिमीलाई
पर्दैन है मलाई।
के त। ल
भएन कि भएन, पक्कै
भयो, के गर्छ के?
पक्कै
उता तल जोड देखाइदिन्छ
खै हात तान्नु पर्छ?
ल खै म उठ्नै बल पाएको छैन,
खै म तान्छु ल, हात दे ल
हातमा त आउँदैन कि बलै।
ल ल ल म चाकु चल्दिन्छु।
ल ल ल ल ल ल ल
म खुट्टा उचाल्न आएन कि
दिदी उठ्नु सक्दैन यस्तोमा।
बुवा, मलाई टाउकोले उचालिदिनु पर्छ बुवा।
समाउ त ल। यता दाउरा उचालिदिने, दाउरा उचालिदिने हो।
ताना त टाउको छैन, म त ताना छ त त्यो।
ल
ल उठ्नु ल।
तिमीलाई नि तानिदिनु पर्छ,
म त उठ्छ,
आया
पर्छ पर्न धकालिदिनु
धकालिदिनु त परिहाल्छ नि।
गोडै खाएर गयो नि।
के। ल हिँड्न हिँड, म समाइन्छु।
ल धकाल्दै ल
भयो
अहिले मलाई हातमा तान्नु पर्छ र म सक्दैन।
ल है ल,
ल एकछिन
चप्पल ओछ्याएर म उठेको,
आया दुख्यो एकछिनै। नधोकाल्नु नि, यो बालाजाले धोका लाग्यो।
धोकाले खाएन के।
म त खुट्टा कामे अब।
ल गाई छ है, अब चाहिँ मैले चाहिँ भारी किन नबोक्या भने होला गाइज होइन, मैले चाहिँ काटिदिएको है, यिनीहरूलाई दाउरा सबै काटिदिएको हो नि त। त्यही भएर म चाहिँ दाउरा मात्रै काट्न आएको।
नाम चलाउँछ मैले काटेँ।
अनि त्यो चारजना चार भारी चाहिँ मैले उनीहरूलाई कुड्काइदिएको गाइज है।
हजुर हजुर,
त्यही भएर अब हामी चाहिँ यहाँबाट 5 मिनटमा पुग्छौँ गाइज है। त्यहाँको मात्रै भिडियो हालिन्छ।
चार भारी कुर्काइदियो अरे अझै।
मैले काटेँ
सबै सबै काट्यो अझै।
तिमीहरूलाई गेट के मसिनो मसिनो तिमीहरूले गेड्यो हो नि, त्यत्रो दाउरा गेडेर अझ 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 भन्दो रहेछ।
हजुर,
हजुर
मैले त जाब दुइटा लग्यो, बाबाले के गेडा त
जब मैले तिनवटा लग्यो।
तिमीहरूले जतिवटा 3टा 4वटा 5वटा गरेर भारी पुग्यो त हो नि।
जेठो भाउजू र आत्ता भाउजूले धेरै लजिक।
यो माथिले भात
नाटक गर्छ ठुल्ठुलो तिमीहरू त्यहाँ गएर ठुल्ठुलो थुपारो होइन, त्यो सब मैले गेडिदिए हो।
हो कि हो बिचरा दाइले काट्यो हो, मलाई
हजुर होइन भन्दो रहेछ। हजुर त्यो तल उ त्यो
पाप लाग्छ होइन भन्नु।
मैले काट्ने हो।
तल सालको दाउरा पनि उता मैले ढालिदिए हो। हजुर
सालको दाउरा त्यो त मैले सजाल बराबर बोक्यो।
त्यो त मैले ढालिदिए हो नि त। अनि
अनि काटेको त हामीले हो नि फेरि।
होइन बाबाले। त्यो त्यहाँको काटेको त मैले एउटा मात्रै होइन।
जो जसरी बोक्नु त अब त्यो त के मतलब भयो त। हजुर नाक फुल्याएर उनीहरू पो होइन भन्दो रहेछ। हजुर
बाँधेर पछि हिँड्नु न हे।
ल है फाइनली गाइज हामी चाहिँ अब धेरै टाइम छैन गाइज पुग्नलाई। अब त्यहाँ चाहिँ हामीले खाजासाजा नि खान्छौँ, के के दिन्छ है। त्यो दिएको चिजहरू चाहिँ भिडियो बनाउँदैन होला गाइज, के बनाएर न। अब त्यहाँसम्म पुगेको चाहिँ अब क्लिप्स त्यहीबाट हाल्नेछु गाइज।
ल ल।
पुर्याउनु पर्ने दाउरा यो घरमा, हामीले यो घरमा चाहिँ दाउरा पुर्याउनु पर्छ। आ नठोक्नु। दाउरा बोकेर ओह्रालो झर्दैछन् मेरो बहिनी बुहारी, छोरी बुढी। जाउँ साइला धन कमाउन कति बाँच्नु।
ओइ त्यसले लडाइँ रे
तर तिमीहरूलाई दाउरा बोक्नुलाई भन्दा छ नि, सुन्यो, तिमीहरूलाई दाउरा बोक्नुभन्दा मलाई गेड्नलाई गाह्रो हुँदो रहेछ।
हजुर
हात फोकै फोको उठ्ने रातै भयो त। ल गाइज होइन घर चाहिँ आइपुग्यो हामी। यो घर चाहिँ यही हो। त्यो जाँड खाँदै रहेछ त्यहाँ, ऊ जाँड पार्टीहरू गाउँले दाउरे टोलीहरू नै आइसकेको छ। यहाँ वाइफाई टिभी क्या कराउन थाल्यो। ल रक्सी पार्दै रहेछ यहाँ बहिनीको। अब यहाँ
त भिडियो गरेर नहिँड अहिले मलाई थप्पड भेट्ला।
रक्सी खानुपर्छ है, च्याट्ट लाएर तिन ठाउँमा चाहिँ रक्सी पार्दै रहेछ।
मैले कि तैँले
तिन पानीको झिट्ट तर मात्र सुटुक खाने लुकाएर च्याट्ट
ल यो नि अब एकछिनमा हुँदो रहेछ।
झिक्ने बेला कहाँ हुन्छ थेत, काममा यहाँ सहयोग गर्नलाई गेड्दैन सबै नि। घाँस चाहिँ होइन, घाँस त हामी लानु ल।
पसिना पुलाउ बनाउनुहुन्छ।
के
चप्पल सिधा हो जुत्ता।
ल फाइनली गाइज हामी चाहिँ यहाँ पुग्यौँ। अब हामी चाहिँ पुग्यौँ यहाँ। प्र्याङ्क गर्ने बहिनी नि यही छ है। यो प्र्याङ्क चाहिँ खतरा गर्दो रहेछ बहिनीले। एक दिन गर्छ हामीले फेरि है,
एक दिन जो मजाले रिसाउन लाउने हो भाउजूलाई झन् खुट्टा लाएर।
साँच्ची साँच्चीकै है।
के गर्नु त? ल ल यार, कामदारलाई चुरोट सुरोट खुवाउनु पऱ्यो। ल भयो यार, प्याक प्याक भयो यार। खैले पनि चुरोट खुवाउनु एक स्वाट।
पानी हाल्नुपर्छ है। अघि डढाएर खतम यार। बाक्लो हालेर
हेलो गाइस, फाइनली हामी चाहिँ अब यो घरबाट चाहिँ हामी घरतर्फ लाग्यौँ गाइस होइन। आजको बहिनीको लागि दाउरा सहयोगको भ्लग चाहिँ कस्तो लाग्यो गाइस होइन, कमेन्ट गर्नु होला। अब यस्तै भइहाल्यो आजको दिन। अब next video new day new vlog चाहिँ गाइज अलि राम्रो लिएर आउँछु गाइज। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरेर राख्नु होला भन्दै भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। टाटा बाई बाई गर्दा ल।
Bye bye.